आउनु अगाडि सर।
है
चल्दै जाउँ अगाडि, बढ्दै जाउँ।
होइन,
यो चाहिँ पुरा लिभिङ रुम होला होइन?
यहाँ यहाँनिर पनि हुन्छ सबै सामानहरू चाहिने कुराहरू लगभग सबै नै हामीले सोचिरहेको छौँ। स्ल्याबहरू होइन, स्ल्याबहरू उयोहरू किचन
त्यो चाहिँ किचन
किचनमा यो स्ल्याब राख्ने।
स्ल्याब ल्याएर राख्ने। अब यहाँ खास यहाँनिर बार्ने कुरा थियो, बेला सानो हुन्छ चाहिँ हामीले बार्न नबार्ने भयो कि
कति भयो?
खुलै राम्रो हुन्छ
खुल्लै ठुलो भयो नि त, यो स्पेस ठुलो हुन्छ।
यो जग्गा कतिको एरिया हो?
यो 10 धुर जग्गामा 10 जग्गा ऊ यहाँसम्म छ स्पेस ठुलो।
त्यहाँसम्म होइन? भने चाहिँ बगैँ के अरे यो हाम्रो कसै करेस के भन्छ करेसाबारी।
यो सानो कर्सा बार त हुँदैन होला त्यही पनि
होइन, पशुपालनको लागि उपयुक्त हुन्छ।
ए अँ हो त यार।
केही हुँदैन, यति मात्र के होला रे।
पछि अशोकको बाइक भयो भने यहाँ राख्नु,
अशोकको बाइक भने कहाँबाट छिराउँछ यो पनि सोचिनु हो यार, कहाँबाट छिराउँछ?
त्यहीँबाट अगाडिबाट छिरिहाल्छ नि, छिर्छ त्यहीँबाट।
ठिकै छ, यो हो भने ठिकै छ। यो हुन्छ यतातिर बारको रुम यता हुन्छ, बार यता हुन्छ
यता बारलाई त्यता होइन, अनि यो मिटिङ रुम
यतापट्टि अब अशोकको
यता अशोक बसे नि भयो, पाहुना आउँदा बसे नि भयो, मिलाएर।
बसे हुन्छ। ल सबैलाई नमस्कार। यतिखेर सबिन दाई, सबिन श्रेष्ठ दाई यहाँ हामीले काम गरिरहेको ठाउँमा आउनुभएको छ। एकदमै खुसी लागिरहेको छ। सबैजनाले हाम्रो कामलाई चासो दिइरहनु भएको छ, माया गरिरहनु भएको छ। विशेष गरेर अशोकको बारेमा पोजिटिभली हरेक हुन्छ नि उहाँको स्ट्याटसदेखि लिएर हरेक इन्टरभ्यूहरूमा दाईलाई क्वेसन अशोकको बारेमा सोध्नु हुँदाखेरि चाहिँ पोजिटिभली एन्सर दिनुहुनेमा दाई पर्नुहुन्छ। Thank you so much. र दाइले अस्ति हामीलाई स्टुडियोमै आएर होइन अशोकलाई हामी भेटेर चाहिँ त्यो एउटा गरेको हामीले भिडियो पनि अपलोड गरेका थियौँ हामीले। हजुर सबैले मन पनि पराइदिनु भएको थियो। सो आज सबिन दाई चाहिँ म यहाँनिर दमकमै बसेर घर बनाइरहेको यहाँ दाई थाहा पाउँदा अनि दाई पनि यतै आएको मौका पारेर चाहिँ हामी यहाँ आएका छौँ। एकदमै खुसी लागेको छ। सबिन दाई, कस्तो लाग्यो हाम्रो कामहरू?
एकदमै भनौँ न, आज दिनभरिको थकान चाहिँ यहाँ आएर चाहिँ मेटियो, मन खुल्यो क्या।
हजुर
अनेस्टली भन्नुपर्दा मैले तपाईँहरूको भिडियोहरू युट्युबमा हेर्थेँ क्या, अनि नेगेटिभ भिडियोहरू पनि कमेन्टहरू पनि मैले पढ्थेँ क्या, पढ्थेँ सुन्थेँ होइन।
हजुर हजुर
अनि एक मनमा चाहिँ के लाग्यो, हो कि जस्तो पनि लाग्यो क्या, हो कि जस्तो पनि लाग्यो नि।
हजुर
आजकल त जसको नाममा पनि जे पनि गर्न सकिन्छ नि त, हो कि जस्तो पनि लाग्यो।
हजुर
अनि दमकमा हाम्रो टिम चाहिँ हिरो रिटर्न्सको लागि तपाईँलाई विशेष रूपमा के भन्न चाहन्छु भने, हामी एउटा सोको लागि चाहिँ यहाँ खास घुम्न आएको, मतलब यहाँ हेर्न आएको होइन।
हजुर
जस्तो हामी हलमा पनि गयौँ, तपाईँ यहाँ छ भनेपछि थाहा पाइसकेपछि तपाईँलाई मैले फोन गरेर आएँ होइन।
हजुर एकदमै
एकचोटि दाइलाई पनि भनेँ, एकचोटि हामी आफै गएर हेरौँ नि त एकचोटि के रहेछ त भन्दाखेरि चाहिँ मैले सबै बुझ्दाखेरि यहाँ वरपर पनि मैले बुझेँ, तपाईँहरू नहुँदाखेरि मैले यो वरपर पनि बुझेँ क्या। बुझ्दाखेरि चाहिँ मैले सुनेको कुराहरू चाहिँ उल्टो पाएँ है।
हजुर
यो कुराहरू म तपाईँलाई चिने जानेको भएर चाहिँ मैले तपाईँलाई चाहिँ फुर्काएको पनि होइन। हेर्नुहोस्, मेरो बानी के छ, म जे अगाडि छ म त्यो बोल्ने मान्छे हो होइन। त्यो नेगेटिभहरू मैले चाहिँ उल्टो पाएँ क्या होइन।
हजुर
खुसी जस्तो बुवासँग पनि कुराहरू, बुवा पनि खुसी हुनुहुन्छ होइन।
हजुर
अनि अर्को खुसी कुरा के रहेछ, उहाँले चाहिँ एउटा अर्को एउटा के बानी नराम्रो रहेछ, उहाँले त्यो छोड्नु भयो अरे होइन।
रक्सी खाने भन्नुपर्छ त सबैलाई भन्नुहुन्छ।
एकदमै राम्रो गर्नुभयो होइन, एकदम राम्रो गर्नुभयो होइन। त्यो आफ्नो हेल्थको लागि पनि हो, अनि तपाईँको लागि भन्दा पनि तपाईँको अब बच्चा बच्चीको लागि हो होइन, उहाँको फ्युचरको लागि हो। त्यो पनि राम्रो लाग्यो मलाई। जस्तै अनि जस्तो तपाईँहरूले जुन काम गर्नुभयो, तपाईँले भयो, जस्तो तपाईँको भिडियो पनि मैले हेरेको थिएँ भुइँ कटहरको होइन, त्यो पालसाल राखेको। तपाईँ यस्तो बिजी भइकन युवा हो नि तपाईँ त, तपाईँ अर्को बाटोतिर लाग्न सक्नुहुन्थ्यो नि त यार होइन।
हजुर, हो।
तर त्यो गरेको देखेर म आफूलाई फिल के भयो भने राम्रो गर्नुपर्छ यार तपाईँहरूले। तपाईँहरूको जुन साथी भएकोले झन् म आफूलाई प्राउड फिल भयो क्या होइन।
Thank you so much दाइ।
त्यस खुसी लाग्यो मलाई। तपाईँले अशोक बाबुलाई मात्र नभइकन, भुइँ कटहरलाई मात्र नभइकन यसलाई यस्तो काम चाहिँ यहाँ चाहिँ स्टप नगर्नुहोस्। यस्ता थुप्रै मान्छेहरू छन्, बुवा हुनुहुन्छ, आमा हुनुहुन्छ, हजुरआमा हुनुहुन्छ, हजुर भनौँ न हजुरबा हुनुहुन्छ होइन, भाइ बहिनी हुनुहुन्छ, कति धेरै हुन्छ। उहाँहरूलाई पनि यो कामले स्टप नगरिकन यसलाई कन्टिन्यू गर्नुहोस् होइन। तपाईँलाई सम्पूर्ण नेपाली दाजुभाइको, विदेशमा बस्नेहरूको तपाईँको माया आशीर्वाद तपाईँले पाउनुहुन्छ जस्तो लाग्छ होइन। त्यो नै हामीलाई ठुलो कुरा हो होइन। त्यस खुसी लाग्यो।
पक्कै पनि thank you so much Sabin दाई।
अनि दाइ चन्द्र दाई पनि आउनु भएको छ। मैले सङ्गीत गरेको चलचित्र हिरो रिटर्न्सको प्रड्युसर पनि हुनुहुन्छ, यहाँ दाई पनि हुनुहुन्छ।
घर निर्माणमा चाहिँ हामी तपाईँहरूलाई चाहिँ केही धेरै सक्दैनौँ होला, धेरै नहोला होइन, तपाईँलाई साथ मतलब तपाईँलाई सहयोग गर्न पाउँदा चाहिँ खुसी हुन्छु। तपाईँले यसलाई चाहिँ सहर्ष स्वीकार दिनु होला भन्न चाहन्छु।
पक्कै पनि thank you so much दाई। अशोकको घर निर्माण मात्र होइन, यसपछि पनि साङ्गीतिक कुराहरू छन्, पढाइका कुराहरू छन्, बुवा आमालाई अझ सम्हाल्नु पर्ने छ, सुधार्नु पर्ने छ। रक्सी खान या खैनी खान नखानु भनेर छोड्नु हो, आज खुलेको छैन पक्कै पनि। दाइले र मैले अस्ति खैनी पनि नखानु भनेको थिएँ, आज खुलेको छैन, मतलब छैन कि डरले फालेर आउनु हो। जस बिस्तारै हुन्छ कि जेठमा हुँदा यो धेरै सुधार्नु पनि पर्नेछ।
बिस्तारै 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 हुन्छ,
धेरैजनाको हामीले कमेन्ट पनि पाउँछौँ, हजुरहरूले बाबाआमालाई पनि सिकाउनु पऱ्यो बोल्न। आज दिदी पनि एकदमै राम्ररी भएर बस्नु भएको छ। यहाँ अघि भर्खरै मैले यहाँ नयाँ छेउकै घरमा सारिसकेको छु। अघि भेटेँ दिदीले पनि सुकिलो भएर हँसिलो भएको देख्दा एकदम खुसी लागेको छ। अहिले म दिदीलाई भेटाउँछु हेर्नुहोस्।
भेटाउनुहोस्। अनि तपाईँहरू म हामी एकछिन यहाँ बस्दा यस्तो गऱ्यौँ भयो, मैले बढी देखाउनु मैले यो स्यान्डो लगाएर बसेँ होइन, मलाई अति गर्मी भइसकेपछि मैले खोलेँ। तपाईँहरू यसरी कसरी बस्नु भएको छ यार? कसरी चाहिँ भनौँ, यो त भनौँ न तपाईँले राम्रो काम गर्न सोच भएर नै यस्तो गर्न सक्नुभयो होला होइन। तर म यस्तो गर्मीमा म बस्नै सकिरहेको छुइनँ यार, कस्तो पसिना आइरहेको छ मलाई।
हजुर,
जस्तो तपाईँले यत्रो दिन बसेर यस्तो घाममा यहाँ बसेर गरिदिनु भएको छ होइन, जस खुसी लाग्यो तपाईँहरूको यो काम देखेर यार।
Thank you so much दाइ। र सबैजना thank you so much. यसरी नै हामीले गरेको कामहरू तपाईँहरूले धेरैले कमेन्ट गर्नुहुन्छ, म्यासेज गर्नुहुन्छ, टङ्क भाइ कहाँसम्म काम पुग्यो, पानी परिरहेको छ चारैतिर, हजुरहरूले हेर्न सक्नुहुन्छ। पानी परेर पानी सबै खेतहरूमा पानी भरिसकेको छ। हामीले बालुवा राखेको ठाउँमा, ढुङ्गा राखेको ठाउँमा पानी छ, त्यही पनि हामीले काम स्टप गरेका छैनौँ। उहाँको 3-4 दिनमा यतिसम्म अगाडि बढिसकेको छ काम। सो चाँडै नै हामी काम गर्नेछौँ। पूर्ण बाबा दाई हुनुहुन्छ, दिपक सर हुनुहुन्छ, अरू धेरैजना सहयोगीहरू हुनुहुन्छ हाम्रो समितिमा। सबैजनालाई thank you so much. दाइलाई पनि thank you so much, यसरी आइदिनु भयो, support गरिदिनु भयो।
Thank you brother, thank you, thank you brother, thank you.
भाइ दाइ, गणेश दाई, सबै मदन दाई, उहाँलाई सबैजनालाई है त thank you so much.
हस् है, एकदम खुसी लाग्यो।